यो च्याप्टर यहाँहरूले धेरै सुन्दै आउनु भएको छ, सुन्दै आएको, बुझ्दै आएको, अलि सजिलो च्याप्टरको रूपमा यो तपाईँहरूले लिनुभएको छ भन्ने मलाई लागेको छ। किनभने विषयवस्तुको हिसाबले पनि क्लियर छ, काम गर्ने क्षेत्रका हिसाबले पनि क्लियर छ र प्रोसेसका हिसाबले पनि क्लियर छ। त्यसकारण यसमा त्यति धेरै समस्या छैन यो च्याप्टरमा। यद्यपि प्रश्नहरू बढी सोध्ने च्याप्टरमै पर्छ यो म्यानेजमेन्ट अडिट। तपाईँहरूले विषयवस्तुप्रति आफ्नो राम्रो धारणा, उत्कृष्ट धारणा बनाउन सक्नु पर्यो। म्यानेजमेन्ट अडिट के हो, यसको अवधारणा विकास कसरी हुँदै आयो, यसको महत्त्व आज पनि किन छ देखि लिएर सबै कुरा चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ प्रष्ट पार्न आवश्यक हुन्छ। अब यो म्यानेजमेन्ट अडिटलाई वास्तवमा अडिट अफ अडिट वा सुपर अडिट पनि भन्ने गरेको छ। यो त्यति ठुलो कुरा हो कि अन्य किसिमका फाइनेन्सियल अडिट, कम्प्लायन्स अडिट लगायत लगायतका जो जो अडिट छन्, ती अडिटभन्दा पनि माथिल्लो तहको सुपर अडिटको रूपमा यो रहेको हुन्छ। यसले समग्र management function, public administration function ठिक ढङ्गले अगाडि बढाएछ कि छैन भनेर म्याक्रो लेभलबाट हेर्छ र रेगुलर रिफर्मको एउटा आधारको रूपमा यसलाई लिन्छ। संसारमा हेर्ने हो भने अलि बलियो निकायले स्थायी रूपमा यो काम गरिरहेको देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय वा यस्तै निकायले वा अलग्गै निकाय बनाएर पनि काम गराएको देखिन्छ। तर हामी कहाँ यो फङ्सनलाई सामान्य प्रशासन मन्त्रालयको एउटा सामान्य फङ्सनको रूपमा राखिएको छ। त्यो कारणले गर्दाखेरि इन्स्टिट्युसनल लिडरसिपको हिसाबले पोर्टफोलियो नमिलेको कारणले, त्यो इन्स्टिट्युसनको महाशाखाको क्षमता कमजोर भएको कारणले र स्थायी र निरन्तर कार्यको रूपमा यसलाई सुधारको एउटा टुल्सको रूपमा नलिएको कारणले गर्दा त्यति प्रभावकारी चाहिँ हुन सकेका छैन। यद्यपि यसलाई त्यो हिसाबले हामीले प्रभावकारी बनाउन सक्छौँ। यसलाई प्रधानमन्त्री कार्यालयले लिड गर्ने, सबै निकायहरूको चाहिँ विशेषज्ञ टोलीबाट लिड गर्ने, म्यानेजमेन्ट अडिटका रिजल्टहरूको आधारमा निरन्तर रिफर्म गर्ने, सुधार गर्ने, व्यवस्थापक र कर्मचारीहरूलाई पुरस्कृत दण्डित गर्ने कार्य यसको आधारमा गर्न सकियो भने यसले समग्र सुधारको नेतृत्वदायी कार्यको जस्तो रूप लिन्छ। त्यसकारण यसले कुनै निकायले गरेको इन्टरनल अडिट ठिक छ कि छैन भन्ने पनि हेर्छ। यसले कुनै निकायले गरेको एक्सटर्नल अडिट ठिक छ कि छैन भनेर पनि हेर्न सक्छ। त्यस कारण यसले समग्र अडिटदेखि निकायका सबै चाहिँ regular function, policy function, service delivery function, communication function, accounting reporting function, grievance handling function, human relation function लगायत एउटा पब्लिक इन्स्टिट्युसनले, एउटा सार्वजनिक निकायले गर्नुपर्ने सबै काम कसरी गरिरहेछ भन्ने कुराको यसमा जाँच, खोज, विश्लेषण, चिरफार गर्ने काम गर्ने हो। सही तरिकाले गरिरहेछ कि छैन भन्ने कुरा पहिचान गर्ने हो। त्यो पहिचान गरेर कमी कमजोरी दिने हो। त्यसको आधारमा सुधार गर्ने हो। हामी जो प्रशासन सुधार भन्छौँ, प्रशासन सुधारको आधार भनेकै व्यवस्थापन परीक्षण वा प्रशासन अडिट हो यो है। त्यो हिसाबले चाहिँ यसलाई लिएको हुन्छ। अरू सबै किसिमका टुल्सहरूको समेत यसले जाँच गर्छ, त्यो प्रभावकारी छ कि छैन भनेर। त्यही भएर यसलाई हामी meta audit, super audit, audit of audit जस्ता टर्मिनोलोजीबाट चिन्ने गर्छौँ। यति महत्त्वपूर्ण चिज भए पनि हामीले सीमित एडमिनिस्ट्रेटिभ चेकको रूपमा मात्रै हेरेका छौँ। एडमिनिस्ट्रेटिभ चेक वा एडमिनिस्ट्रेटिभ एक्जामिनेसनको रूपमा मात्रै हामीले यसलाई लिएका छौँ। त्यही अनुसार हामीले अगाडि बढाएका छौँ। हाम्रो इन्स्टिट्युसन पनि त्यति बलियो छैन, यसको कम्प्लायन्स पनि त्यति राम्रो छैन। एडमिनिस्ट्रेटिभ इरेगुल्यारिटिज यसले जो औँल्याउँछ, प्रशासनिक बेरुजु, त्यसलाई हामीले त्यति ध्यान दिएको पनि छैन। त्यसलाई कर्मचारीको वृद्धि विकास, कार्य सम्पादन मूल्याङ्कनसँग वस्तुनिष्ठ रूपमा टाइअप गर्न सकिएको पनि छैन। र यी विविध कारणहरूले गर्दा मात्रै हाम्रो म्यानेजमेन्ट अडिट फितलो हो।
कमजोर हो, न्यून प्रभावकारी हो, त्यस्तो देखिएको हो है। ल, यति नै हो। यसमा खासै धेरै ठुलो कुरो केही छैन यो च्याप्टर। अब मेन यसको फङ्सन सामान्य प्रशासन मन्त्रालयले गर्छ, अरू निकायले सेल्फ एसेसमेन्ट वा स्वमूल्याङ्कन गर्छन्। सामान्य प्रशासनले एउटा रिपोर्ट दिन्छ, सम्बन्धित निकायले आफ्नो रिपोर्ट बनाउँछन् र रिपोर्ट निकालेर एउटा माइलस्टोन सकियो, एउटा निकायको वर्षभरि गर्नुपर्ने एउटा काम सकियो भन्ने हिसाबले अहिले त्यो हिसाबले मात्रै यसलाई हेरिएको छ। मान्छेले राम्रो काम गरेन भनेर मान्छे खारेज गर्न मिल्छ? सुधार गर्ने। यस्तो नेगेटिभ माइन्डसेट राखेपछि त सार्वजनिक प्रशासन त सकियो त। सुधार गर्ने, मिलाउँदै जाने, राम्रो बनाउँदै जाने, जुन स्थिति छ त्यसबाट अझै राम्रो बनाउने, त्यता जानु पर्यो ध्यान, सोच, विचार है त। ल, अब म प्रवेश गर्छु। यहाँ मैले तयार पारेकै प्रस्तुत गर्छु। त्यहाँ केही चाहिँ तपाईँहरूलाई जिज्ञासा उठ्यो भने अनि च्याट लेख्नु होला। ल, अब व्यवस्थापन परीक्षणको अर्थ र अवधारणा स्पष्ट पार्दै यसको महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न रहेको छ। सार्वजनिक निकायको कार्य सम्पादनलाई कानुन र मापदण्डको आधारमा जाँचबुझ गरी सुधारात्मक सुझाव दिने रचनात्मक पद्धति नै व्यवस्थापन परीक्षण हो। भनेपछि कार्य सम्पादनको टेस्ट हो। हुन त यसले कन्टेन्ट, प्रोसेस एन्ड पर्फर्मेन्स तिनटै कुराको जाँच गर्छ। पर्फर्मेन्स वा रिजल्टको, कन्टेन्टको, प्रोसेसको, रिजल्ट वा पर्फर्मेन्सको, यो तिनटै कुराको जाँच गर्ने हो। मूलत पर्फर्मेन्सको जाँच गर्ने हो, तर नेपालमा हामी मूलत कन्टेन्टको जाँच गर्छौँ, सीमित रूपमा प्रोसेसको जाँच गर्छौँ, रिजल्टको खासै जाँच गर्दैनौँ। त्यही हो हाम्रो कमजोरी है। यसले सङ्गठनको उद्देश्य प्राप्तिमा रहेका व्यवधानहरू पहिचान गर्दै प्रशासनिक उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्न मार्ग प्रशस्त गर्दछ। व्यवस्थापन परीक्षण सङ्गठनको कार्यदक्षता, प्रभावकारिता, मितव्ययिता मापन गर्ने एक व्यापक र वस्तुगत मूल्याङ्कन प्रविधि हो, एउटा इभ्यालुएसन टुल हो। अब यसको ब्रोडली हेर्दाखेरि अहिले मैले भने जस्तो यसले के के गर्छ भन्दा कन्टेन्ट, प्रोसेस एन्ड रिजल्ट। सार्वजनिक निकायको, सार्वजनिक व्यवस्थापनको यसले यति तिनवटा कुराको जाँच गर्छ। सार्वजनिक व्यवस्थापन वा प्रशासन वा निकायको कन्टेन्ट, प्रोसेस एन्ड रिजल्टको मूल्याङ्कन गर्ने कार्य पनि हो। भनेपछि कन्टेन्ट भनेको तपाईँको नीति कानुन ठिक छ कि छैन भनेर हेर्ने, तपाईँको नीति कानुन, सङ्गठन संरचना, तपाईँले बनाएको बजेट, तपाईँले बनाएको कार्ययोजना ठिक छ कि छैन भनेर हेर्नेलाई के भन्छ? Content test. Process भनेको तपाईँको फङ्सनिङ ठिक छ कि छैन भनेर हेर्ने, तपाईँको एचआर रिक्रुटमेन्ट गरे तरिका ठिक छ कि छैन, पोस्टिङ गरे तरिका ठिक छ कि छैन, सर्भिस डेलिभरी गरे तरिका ठिक छ कि छैन, डिसिजन गरे तरिका ठिक छ कि छैन, कम्युनिकेसनको प्रोसेस ठिक छ कि छैन, ग्रिभेन्स ह्यान्डलिङको प्रोसेस ठिक छ कि छैन भनेर हेर्ने। र रिजल्ट भनेको तपाईँको निकायले काम गरेर जे लक्ष्य उद्देश्य निर्धारण भएको छ त्यो प्राप्त गरेको छ कि छैन, पर्फर्मेन्स ठिक छ कि छैन भनेर हेर्ने, रिजल्ट दियो कि दिएन भनेर हेर्ने तपाईँको कामले है। यो तिनटै कुरा हेर्नुपर्ने। तर हामी यो तिनटै कुरा चाहिँ मध्ये कन्टेन्ट टेस्टमा सीमित भयौँ है, त्यता मात्रै हाम्रो ध्यान गएको कारणले गर्दा यो चाहिँ त्यति प्रभावकारी नभएको। यसले प्रचलित नीति नियम र कार्यविधिको पालना भए नभएको जाँच गरी सङ्गठनको समग्र व्यवस्थापकीय स्वास्थ्यको परीक्षण गर्छ। भनेपछि कम्प्लायन्स टेस्ट पनि हो है। It is also what? Compliance test पनि हो भनेर बुझ्नु पऱ्यो। तपाईँले विद्यमान नीति कानुनको पालना गर्नुभएको छ कि छैन भनेर हेर्ने। निजामती सेवा ऐनको पालना ठिक ढङ्गले गर्नुभएको छ कि छैन, निजामती कर्मचारीको आचरण सम्बन्धी नियमहरूको पालना सही तरिकाले गर्नुभएको छ कि छैन, सुशासन ऐन बमोजिमको क्रियाकलापहरू गर्नुभएको छ कि छैन, आर्थिक कार्यविधि ऐन, सार्वजनिक खरिद ऐन तथा अन्य विभिन्न ऐन कानुन बमोजिमको तपाईँको काम भएको छ कि छैन भनेर हेर्ने कुरा हो। यसको अवधारणाको प्रादुर्भाव सन् 1930मा युएसएबाट भएको हो। युएसको पनि प्राइभेट सेक्टरले सबभन्दा पहिला यसको सुरु गर्यो। त्यहाँ अमेरिकाका जेम्स ओ म्याकेन्से भन्ने व्यक्तिले बिजनेस इन्स्टिट्युसनहरूको पर्फर्मेन्स जाँच्नको लागि सबभन्दा पहिला म्यानेजमेन्ट अडिटको प्रस्ताव अगाडि सारेका थिए। त्यसपछि बेलायतका टिजी रोज भन्ने विद्वानले 1944मा the management audit भन्ने बुकै लेखे र यो विषयलाई थप वैज्ञानिक र लोकप्रिय बनाउने काम गरे। सार्वजनिक प्रशासनको क्षेत्रमा यसको पहिलो औपचारिक प्रयोग अमेरिकाले नै गर्यो। सन् 1960को दशकमा अमेरिकाले गभर्मेन्ट अकाउन्टिङ अफिस खोल्यो र त्यहाँ चाहिँ खर्चको मात्रै होइन, म्यानेजरियल पक्षको समेत अडिट गर्ने काम त्यहाँबाट सुरु भएको हो। सन् 1970को दशकमा यो अरू देशहरूमा विस्तार भयो। क्यानाडा, बेलायत लगायतका देशहरूले पनि यसलाई अवलम्बन गर्दै गए। नेपालमा व्यवस्थापन परीक्षणको औपचारिक सुरुवात 2049को निजामती सेवा ऐनमा भएको कानुनी व्यवस्थासँगै भएको हो। 49 सालमै थिएन, पछि चाहिँ 72 क भन्ने दफा थपेर संशोधन गरेर यसलाई वैधानिक आधार प्रदान गरिएको हो। यद्यपि क्वालिटी सर्कलको रूपमा विषम 2056 सालदेखि नै यसको लिमिटेड युज, सीमित अभ्यास भने सुरु भएको थियो, तर पछि निजामती सेवा ऐनमा संशोधन गरेपछि मात्रै वैधानिक रूपमा यसको चाहिँ प्रयोग गर्न थालियो। निजामती सेवा ऐन 2049को दफा 72 कले व्यवस्थापन परीक्षण गर्ने कानुनी आधार प्रदान गरेको हो। नेपालमा वैधानिक आधार, कानुनी आधार प्रदान गरेको हो। निजामती सेवा नियमावली संशोधन गरेर जारी भएपछि यसलाई स्पष्ट गर्ने गरी कार्यविधि निकायहरू तोक्ने काम हो। सुरुवातमा सामान्य प्रशासन मन्त्रालयले केन्द्रीय स्तरबाट मन्त्रालय र विभागहरूको परीक्षण गर्थ्यो। सुरुमा मन्त्रालय आफैले मात्रै गर्थ्यो, पछि सम्बन्धित मन्त्रालयलाई पनि काम लगाउन थालिएको हो। सुशासन ऐन जारी भएपछि सुशासनको अनिवार्य तत्त्वको रूपमा व्यवस्थापन परीक्षणले मान्यता प्राप्त गर्यो। सरकारले विक्रम सम्वत 2067मा व्यवस्थापन परीक्षण निर्देशिका जारी गर्यो। परीक्षणका सूचक र प्रक्रियालाई थप व्यवस्थित बनायो। त्यसै गरी 2079मा व्यवस्थापन परीक्षण निर्देशिका नयाँ जारी भयो। त्यसले 13वटा क्षेत्रका 99 सूचकहरू तोकेर अहिले व्यवस्थापन परीक्षणलाई थप व्यवस्थित बनाएको छ। विषम 2076मा सङ्घीयता कानुनसँग यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मुख्य कार्यक्षेत्रमा राखिएको अवस्था छ। अहिले व्यवस्थापन परीक्षणलाई जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारी मार्फत गराइन्छ, विभाग स्तरमा महानिर्देशक मार्फत गराइन्छ। सम्बन्धित मन्त्रालयले सेल्फ एसेसमेन्ट वा स्वमूल्याङ्कन गर्ने प्रचलन छ। यस अवधिमा अड्डा जाँचको परम्परागत शैलीबाट रूपान्तरित हुँदै यो आधुनिक व्यवस्थापकीय मूल्याङ्कनको चरणमा आइपुगेको छ। यसमा अहिले पदसोपान, कार्यविवरण, सेवा प्रवाह, सूचना प्रविधिको प्रयोग जस्ता नवीन पक्षहरूलाई समेत प्राथमिकता दिन थालिएको अवस्था छ। यसरी नेपालमा म्यानेजमेन्ट अडिट 2056को लिमिटेड युज क्वालिटी सर्कल वा गुणचक्रको रूपमा सुरु भएको थियो। पछि गएर म्यानेजरियल एफिसियन्सी वा पर्फर्मेन्स हेर्ने गरी यसको क्षेत्रगत विस्तार भएको छ, सूचकहरू तोकिएका छन्। सङ्घीय मामिला मन्त्रालयले मात्रै होइन, अन्य मन्त्रालयहरूले स्वमूल्याङ्कन गर्ने, विषयगत मन्त्रालयहरूले स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ, व्यवस्था पनि गरिएको छ। यही कुरा हो म्यानेजमेन्ट अडिट। खास गरी म्यानेजमेन्टको पोस्ट कर्भको, म्यानेजमेन्ट भने पोस्ट कर्भ होइन, तपाईँहरू म्यानेजमेन्ट पोस्ट कर्भ भन्नुहुन्छ भनेपछि म्यानेजमेन्टभित्रका पोस्ट कर्भ फङ्सनहरू वा एउटा सार्वजनिक निकायले तोकेको लक्ष्य उद्देश्य प्राप्त हुने गरी आफ्नो काम क्रियाकलाप गर्यो गरेन, सही तरिकाले चाहिँ कर्मचारीको खटन पटन गर्यो गरेन, स्रोत साधनको मितव्ययी तरिकाले परिचालन गर्यो गरेन, रेकर्डहरू सही तरिकाले म्यानेज गर्यो गरेन, सूचनाहरूको सही तरिकाले सुरक्षा गर्यो कि गरेन, सञ्चार प्रभावकारी छ कि छैन, गुनासो व्यवस्थापन सही छ कि छैन, सेवाग्राही मैत्री व्यवहार भएको छ कि छैन, आचरणको पालना उपयुक्त छ कि छैन लगायत समग्र पक्षहरू के कसरी गरिरहेको छ भनेर त्यसको चाहिँ कन्टेन्टमा बेस भएर, त्यसको प्रोसेस वा कम्प्लायन्स बेस भएर र त्यसको रिजल्ट, पर्फर्मेन्स वा आउटकम बेस भएर गर्ने जाँच, अध्ययन, विश्लेषण, मूल्याङ्कन र प्रतिवेदन कार्यलाई हामी व्यवस्थापन परीक्षण भनेर भन्छौँ। व्यवस्थापन परीक्षणको कार्य अमेरिकाबाट सुरु भएर छ, प्राइभेट सेक्टर पनि पब्लिक सेक्टर पनि पछि बेलायत, क्यानाडा लगायत देशहरूले विस्तार गरेका रहेछन्।
नेपालले पनि 2056बाट लिमिटेड युज सुरु गरेको, निजामती सेवा ऐनको संशोधनबाट 72 क थपेपछि कानुनी मान्यता प्राप्त गरेको, सुशासन ऐन जारी भएपछि यसले सुशासनको एक तत्त्वको रूपमा अगाडि मान्यता प्राप्त गरेको, 67मा पहिलोचोटि कार्यविधि जारी गरेर थप स्पष्ट पारिएको, अहिले 79मा अर्को कार्यविधि जारी र यसको क्षेत्रहरू 13वटा क्षेत्रहरू, 79वटा सूचकहरू किटान गरिएको, जिम्मेवार निकायहरू तोकिएको, विभिन्न चाहिँ मन्त्रालयहरूले स्वमूल्याङ्कन गर्नुपर्ने, विभाग जिल्ला स्तरका कार्यालयहरूको समेत चाहिँ म्यानेजमेन्ट अडिटका कार्यहरू हुने व्यवस्था गरी यसलाई थप विस्तार गर्ने र प्रभावकारी बनाउने प्रयास हुँदै आएको छ भनेर लेख्ने। व्यवस्थापन परीक्षणको महत्त्व किन छ वा यसको आवश्यकता, औचित्य, महत्त्व भनेर सोध्ला तपाईँलाई। अब यसको महत्त्व भनेको मूलत म्यानेजरियल फङ्सन ठिक छ कि छैन भनेर जाँच गर्नु हो। हाम्रो पोस्ट कर्भ ठिक छ कि छैन, व्यवस्थापनले गर्ने कम्प्लायन्स ठिक छ कि छैन, व्यवस्थापनले स्रोत साधनको गरेको परिचालन सही छ कि छैन, हाम्रो पब्लिक इन्स्टिट्युसनहरूले सेवाग्राहीलाई कतिको ध्यान दिएका छन्, सेवाग्राही मैत्री संरचना र व्यवहार गरेका छन् कि छैनन् भनेर पत्ता लगाउनका लागि यो आवश्यक छ। समग्रमा हाम्रो पब्लिक इन्स्टिट्युसनहरूको, पब्लिक एडमिनिस्ट्रेसनको फङ्सनिङ, पर्फर्मेन्स ठिक छ कि छैन भन्ने कुरो पत्ता लगाउन, सुधारका एजेन्डाहरू पत्ता लगाउन, क्षेत्रहरू पत्ता लगाउन, कमी कमजोरी पत्ता लगाउन, त्यसको आधारमा सुधार गर्न, निकायहरूको तुलना गर्न, व्यवस्थापकहरूको रेटिङ गर्न, विभिन्न कामका लागि यसको महत्त्व रहन्छ। त्यही कुरो यहाँ लेख्ने। मालपोतमा गरिन्छ गरिँदैन मलाई थाहा छैन है, तपाईँ आफै बुझ्नुहोस्। प्रशासनिक निकायलाई प्रचलित कानुनको परिपालनामा कटिबद्ध बनाई सार्वजनिक उत्तरदायित्व र सुशासन कायम गर्ने यसको ठुलो महत्त्व रहेको छ। सङ्गठनका आन्तरिक कमजोरीहरू समयमै पहिचान गरी सुधारका लागि रचनात्मक र व्यवहारिक मार्गदर्शन प्रदान गर्न यो आवश्यक छ। सीमित स्रोत र साधनको अधिकतम उपयोग सुनिश्चित गर्दै प्रशासनिक खर्चमा मितव्ययिता र कार्यदक्षता ल्याउन यसले सघाउँछ। कर्मचारीहरूको उत्तरदायित्व र जिम्मेवारी बोधमा वृद्धि गरी कार्य सम्पादनको समग्र गुणस्तरमा सुधार ल्याउन यसले मद्दत गर्दछ। प्रशासनिक प्रक्रियामा रहेका अनावश्यक झन्झटहरू हटाएर सेवा प्रवाहलाई छिटो, छरितो, नागरिक मैत्री बनाउन यसले सहयोग पुर्याउँछ। सङ्गठनको सार्वजनिक छवि सुधार गर्न, नागरिकमा सरकारी सेवाप्रतिको भरोसा एवं विश्वास जगाउन यसको भूमिका रहन्छ। व्यवस्थापकीय नवीनता र सृजनशीलतालाई प्रोत्साहन गर्दै एक गतिशील र जवाफदेही कर्मचारी तन्त्र निर्माण गर्ने यसले उत्प्रेरित गर्दछ। तथ्यमा आधारित नीति र निर्णय निर्माण प्रक्रियालाई सहयोग पुर्याउँदै भविष्यको नीति र योजना तर्जुमालाई ठोस आधार यसले प्रदान गर्दछ। भ्रष्टाचार र अनियमितताका सम्भावित क्षेत्रहरू पहिचान गरी प्रशासनमा सदाचार, नैतिकता र पारदर्शिता प्रवर्धन गर्दछ। कर्मचारीको व्यक्तिगत कार्यक्षमता र सङ्गठनात्मक लक्ष्यबीच तादात्म्य कायम गर्दै नतिजामुखी प्रशासन यसले सुनिश्चित गर्दछ। यी समग्र आयामबाट हेर्दा व्यवस्थापन परीक्षण सार्वजनिक क्षेत्रमा शुद्धिकरण र सुदृढीकरण ल्याउने एक अनिवार्य र रणनीतिक व्यवस्थापकीय औजार हो। भनेपछि यसले शुद्धिकरण पनि ल्याउँछ, सुदृढीकरण पनि गर्छ। यसको प्रभावकारी कार्यान्वयनले मात्र सार्वजनिक सेवालाई प्रभावकारी बनाउँदै समृद्ध राष्ट्र निर्माणको सङ्कल्पलाई मूर्त रूप दिन सकिन्छ। त्यसकारण म्यानेजमेन्टलाई ठिक बाटोमा हिँडाउन यो डायग्नोस्टिक टुल हो, रिकमेन्डेटरी टुल हो। प्रशासन सुधारको मुख्य आधारै यही हो। निरन्तर प्रशासन सुधार गर्ने भनेकै म्यानेजमेन्ट अडिट राम्रोसँग गर्ने, त्यसबाट प्राप्त फिडब्याकको आधारमा प्रशासन सुधार गऱ्यो भने त्यो राम्रो हुन्छ है। ल, अब यहाँ अहिले आएन भने तपाईँहरूको कुरा अनि बनाउँला। अब हामी अर्कोमा जाउँ। व्यवस्थापन परीक्षणका सिद्धान्त र विधिहरू उल्लेख गर्दै यसको कानुनी प्रक्रियाको विवेचना गर्नुहोस् भन्ने छ। प्रक्रिया वा प्रक्रिया पक्षको विवेचना गर्नुहोस् भन्नु खोजेको हो। अब सार्वजनिक निकायमा समग्र व्यवस्थापकीय पक्षलाई कानुन र मापदण्डका आधारमा जाँचबुझ गरी सुधारात्मक सुझाव दिने रचनात्मक पद्धति व्यवस्थापन परीक्षण हो। यसले सङ्गठनको उद्देश्य प्राप्तिमा रहेका व्यवधानहरू पहिचान गर्दै प्रशासनिक उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्न मार्ग प्रशस्त गर्दछ। मैले माथि नै भनिसकेँ यो। व्यवस्थापन परीक्षणका केही सिद्धान्तहरू छन्। अब हाम्रो जाँचमा फेरि चाहिँ सिद्धान्त भएर सोध्ने प्रचलन पनि छ, त्यो हुनाले यो पनि अलिकति हेर्नु पर्यो। प्रिन्सिपल अफ लेजिटिमेसी वा वैधानिकताको सिद्धान्तमा आधारित रहेर व्यवस्थापन परीक्षण गरिन्छ। यसले प्रचलित ऐन नियमको परिपालना भयो कि भएन भनेर अध्ययन गर्छ। त्यस भएर प्रिन्सिपल अफ लेजिटिमेसी एउटा महत्त्वपूर्ण कुरो रहेको छ।
त्यसै अर्को सङ्गठनको उद्देश्य र कार्य सम्पादनबीच तारतम्य कायम गर्ने रिजल्ट ओरिएन्टेड प्रिन्सिपललाई यसले आत्मसात गर्छ। नतिजामुखी व्यवस्थापनको सिद्धान्तलाई केन्द्रमा राखेर व्यवस्थापन परीक्षण गरिन्छ। अब हामीले नतिजामुखी व्यवस्थापन वा रिजल्ट ओरिएन्टेसन वा पर्फर्मेन्सलाई हेर्छौँ। त्यसरी प्रशासनिक उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्दै सुशासन प्रवर्धन गर्नु यसको प्रमुख सैद्धान्तिक आधार हो वा गुड गभर्नेन्सका प्रिन्सिपलहरूलाई यसले आत्मसात गर्छ। त्यसै गरी वस्तुनिष्ठता र निष्पक्षताको सिद्धान्तलाई आत्मसात यसमा गरिन्छ। यो सिद्धान्त अनुसार परीक्षक वा अडिटरले कुनै पनि पूर्वाग्रह नराखी, आग्रह नराखी तथ्यमा आधारित रहेर मूल्याङ्कनको कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसै गरी रिफर्म ओरिएन्टेड प्रिन्सिपल वा सुधारोन्मुख सिद्धान्तलाई यसले ध्यान दिएको हुन्छ। यो पनिसमेन्टका लागि भन्दा पनि रिफर्मको लागि गरिने हो। त्यसकारण दण्ड दिने भन्दा पनि भविष्यको लागि सुधारका लागि मार्गदर्शन प्रदान गर्ने, सुधारको क्षेत्रहरू पहिचान गर्ने काममा यो बढी केन्द्रित हुन्छ। त्यसरी अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस मार्फत इकोनोमी इफिसियन्सीको प्रिन्सिपललाई यसले आत्मसात गरेका हुन्छ। साधन स्रोतको परिचालन गर्दा मितव्ययिता, कार्यदक्षता हासिल भयो कि भएन भन्ने कुरा यसले हेर्छ। कन्सिस्टेन्सी प्रिन्सिपल यसले अवलम्बन गरेका हुन्छ। व्यवस्थापन परीक्षण भने निरन्तर गर्ने कार्य हो, एकपटक मात्र गरेर हुँदैन, नियमित रूपमा यसको सञ्चालन गर्नुपर्दछ। पार्टिसिपेटरी प्रिन्सिपललाई पनि यसले अवलम्बन गरेको हुन्छ। व्यवस्थापन परीक्षणको काम कुनै एउटा निकायले एक्लै गर्ने होइन, उसले सम्बन्धित निकायहरूलाई पनि संलग्न गराएर, सरोकारवालाहरूलाई संलग्न गराए त्यसको आधारमा यसको चाहिँ कार्य अगाडि बढाउनु पर्दछ। त्यसै गरी एभिडेन्स बेस्ड प्रिन्सिपल यसमा लागू हुन्छ। अडिटरले प्रमाण पुर्याएर मात्र चाहिँ मूल्याङ्कन गर्नुपर्दछ। निष्कर्ष निकाल्दाखेरि विश्वसनीय यथार्थपरक किसिमका निष्कर्ष निकाल्नुपर्दछ, बिना प्रमाणका कुराहरू त्यहाँ लेख्न मिल्दैन। त्यसै गरी प्रिन्सिपल अफ सेक्रेसी पनि यहाँ लागू हुन्छ। अडिटरले आफ्नो गोपनीयता कायम गर्नुपर्छ भने प्रिन्सिपल अफ बिजनेस इथिक्स वा व्यावसायिक आचरणको सिद्धान्त पनि यहाँ लागू हुन्छ। सङ्गठनको संवेदनशीलता अनुसार त्यहाँको बिजनेस इथिक्स अनुसार आफ्नो प्रस्तुति दिनुपर्दछ। जथाभावी गर्ने, सूचना सार्वजनिक गर्ने, पत्रकारलाई भन्ने, अन्य व्यक्तिहरूसँग सेयर गर्ने जस्ता काम गर्न मिल्दैन। यी यस्ता कुराहरूलाई ध्यान दिएर म्यानेजमेन्ट अडिट गर्नुपर्ने भएकोले यी कुरा नै म्यानेजमेन्ट अडिटका प्रिन्सिपल वा सिद्धान्तहरू वा सैद्धान्तिक पक्षहरू हुन् भन्नु पर्यो है। सिद्धान्तको कुरो आयो भने सैद्धान्तिक पक्षका चर्चा गर्नुहोस् भन्यो भने लेख्ने अब्जेक्टिभिटी वा वस्तुनिष्ठता भनेको तथ्यगत, यथार्थपरक, वास्तविक हुनु पर्यो भने तपाईँको कुरा, तपाईँको जाँच, तपाईँको मूल्याङ्कन भनेपछि कार्यविधि अनुसार हुनु पर्यो, सूचक अनुसार हुनु पर्यो, क्षेत्र अनुसार हुनु पर्यो, तथ्य तथ्याङ्क अनुसार हुनु पर्यो। आफ्नो जे मन लाग्छ त्यो लेख्यो भने त्यो वस्तुनिष्ठ भएन। तपाईँको लेखाइ जसरी वस्तुनिष्ठ हुनु पर्यो त्यसै गरी चाहिँ अडिट गर्नेको कुरो पनि वस्तुनिष्ठ हुनु पर्यो। अब म्यानेजमेन्ट अडिटका मेथड्सहरू के के छन् त, व्यवस्थापन परीक्षणका विधिहरू के के छन् होइन, तपाईँको चाहिँ उसमा पनि लेखिदिएको छ, तपाईँले हेर्नुभयो भने दफा 72 क, त्यसै गरी चाहिँ यसको चाहिँ निर्देशिका 2079मा पनि लेखिएको छ। ती बाहेकका पनि थपेर यहाँ केही चाहिँ मैले राखेको छु। अब व्यवस्थापन परीक्षणमा सबभन्दा पहिला डेस्क अडिट, उपलब्ध फाइल, कागज, अभिलेखहरूको गहन अध्ययन गरी तथ्य सङ्कलन, कैफियत पहिचान गर्ने विधिको प्रयोग गरिन्छ। यो भनेको रेकर्ड वा फाइल स्टडी मेथडको प्रयोग हुन्छ। दोस्रो भनेको यसमा स्थलगत निरीक्षणको विधि, भौतिक पूर्वाधार अवलोकन विधिको प्रयोग गरिन्छ, जसमा स्थलगत रूपमै अनुगमन गरेर भौतिक रूपमा पूर्वाधारहरूको अवलम्बन गरेर त्यहाँको कार्य वातावरण हेरेर सेवा प्रवाहको अवस्था जाँच गर्ने काम गरिन्छ। तेस्रो भनेको इन्टरभ्यू विधि, क्वेसनार विधि। अब इन्टरभ्यू विधि भनेपछि सम्बन्धित कार्यालयको प्रमुखलाई, कर्मचारीहरूलाई, शाखा प्रमुखलाई, सेवाग्राहीलाई भेट्ने, अन्तर्वार्ता गर्ने, उनीहरूसँग छलफल परामर्श गर्ने र त्यसको आधारमा चुनौती समस्याहरू पहिचान गर्ने काम गरिन्छ। त्यसरी क्वेसनार विधि भनेपछि कर्मचारीहरूलाई प्रश्नावली बनाएर प्रश्नावलीमा उनीहरूको चाहिँ फिडब्याक लिएर त्यो फिडब्याकको आधारमा उनीहरूको मनोबल के छ, कार्यप्रणाली कस्तो छ, सन्तुष्टिको स्तर के छ भन्ने कुरा मापन गर्ने काम गर्न सकिन्छ। त्यस्तै चेकलिस्ट विधि, चेकलिस्ट विधि भनेपछि जाँच सूची विधि हो। यसमा चाहिँ हाम्रो निर्देशिकाले तोकेका क्षेत्र अनुसारका सूचकहरू उल्लेख गरिन्छ। ती सूचकहरूमा के अवस्था छ भनेर रेटिङ गर्दै त्यो चेकलिस्टबाट चाहिँ मापदण्ड पुरा भए नभएको टिक लगाउँदै, रुजु गर्दै चाहिँ अडिट गर्ने काम गरिन्छ। त्यसरी अर्को कम्प्यारेटिभ स्टडी मेथड हुन्छ। विभिन्न निकायहरूको कामहरूको तुलना गर्ने गरिन्छ। खास गरी सफल मानिएको निकायको बेन्चमार्किङ इन्स्टिट्युसनको कामसँग अन्य इन्स्टिट्युसनका कामहरूलाई तुलना गरेर पनि हामी चाहिँ व्यवस्थापन परीक्षण गर्न सक्छौँ। त्यसरी फोकस ग्रुप डिस्कसन मेथड गर्न सकिन्छ। खास गरी जटिल प्रकृतिका काम वा समस्या त्यस्तो किसिमको इन्स्टिट्युसन छ भने विज्ञहरूसँग, सरकारवालाहरूसँग छलफल गरेर पनि हामी चाहिँ अडिट गर्न सक्छौँ। त्यसै गरी केपिआई एनालिसिस मेथडको प्रयोग गर्न सक्छौँ। निश्चित सङ्गठनहरूको कार्य सम्पादनका सूचकहरू तोकिएका हुन्छन्। ती कार्य सम्पादन सूचकहरूको अभिलेख हेरेर तथ्याङ्कको विश्लेषण गरेर पनि हामी अडिट गर्न सक्छौँ। त्यसै गरी पास्ट रिपोर्ट रिभ्यू मेथडको प्रयोग गर्न सकिन्छ। अघिल्ला परीक्षण प्रतिवेदनहरूले के के सुधारका सुझाव दिएका थिए, ती सुझाव कार्यान्वयन भयो कि भएन भन्ने कुरा हेर्ने, त्यसलाई हामी के भन्छौँ भन्दाखेरिमा केपिआई रिपोर्ट रिभ्यू मेथड पनि भन्छौँ। त्यसै गरी सेवाग्राहीहरूसँग टेलिफोन सम्पर्क गरेर, एक्जिट पोलहरू गरेर, टेलिफोन कन्ट्याक्ट गरेर वा एक्जिट पोल गरेर पनि सोध्न सकिन्छ। सेवाको गुणस्तरको बारेमा, प्रभावकारिताको बारेमा सोधेर अडिट गर्न सकिन्छ। यसरी अडिट गर्ने विभिन्न विधि हुन्छन्। अब रेकर्डहरू, रिपोर्टहरू केलाएर त्यसको स्टडी गरेर गर्ने विधि हुन सक्ने भयो, वा चाहिँ तपाईँको चाहिँ फिल्डमै गएर अब्जर्भेसन मेथड प्रयोग गर्न सक्ने भयो, फोकस ग्रुप डिस्कसनका मेथडहरू प्रयोग गर्न सक्ने भयो, त्यसै गरी चाहिँ रिभ्यू मेथडहरू प्रयोग गर्न सक्ने भयो, क्वेसनर एन्ड इन्टरभ्यू मेथडहरू प्रयोग गर्न सक्ने भयो, केपिआई मेथडहरूको प्रयोग गर्न सक्ने भयो। यस्ता विभिन्न विधिहरू प्रयोग गरेर के गर्न सकिन्छ भन्दा व्यवस्थापन परीक्षण गर्न सकिन्छ भनेर लेख्नु पर्यो। त्यसपछि यसको प्रक्रिया, अब प्रक्रियागत पक्षको विश्लेषण गर्नुहोस् भन्न सक्छ, प्रक्रिया जान्न पर्यो, कसरी गर्ने त भन्ने सम्बन्धमा। अब नेपालमा व्यवस्थापन परीक्षणको प्रक्रिया निजामती सेवा ऐन 2049 को दफा 72 क, त्यसै गरी व्यवस्थापन परीक्षण निर्देशिका 2079 बमोजिम सञ्चालन हुन्छ। यसको प्रारम्भमा सुरुमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वार्षिक कार्ययोजना बनाई परीक्षण गर्ने निकायहरूको सूची तयार गर्छ। अब उसले सबैको सम्भव हुँदैन, कसको गर्ने भनेर सूची तयार पार्छ, त्यो अनुसार गर्छ। सबैको गर्ने चाहिँ सेल्फ एसेसमेन्ट विधिबाट आफैले गर्ने हो। मन्त्रालय वा तोकिएको निकायले परीक्षण कार्यका लागि आवश्यक योग्यता पुगेका कर्मचारीहरू सम्मिलित परीक्षक टोलीको गठन गर्छ। भनेपछि अडिटर टिम बनाउँछ उसले। अब यो चाहिँ सङ्घीय मामिला मन्त्रालयले तोक्दै आउँछ, त्यो अनुसार टोली र गठन गरिन्छ। त्यस्तो परीक्षण टोलीले सम्बन्धित कार्यालयहरूलाई परीक्षणको उद्देश्य, समय तालिका सहितको लिखित रूपमा पूर्व जानकारी दिन्छ। जसरी चाहिँ यता मलेपबाट अडिट आउँदाखेरि पूर्व जानकारी दिन्छ, त्यसरी यहाँ पनि पूर्व जानकारी प्रदान गरिन्छ। त्यसपछि अडिटरले निर्देशिकामा तोकिएका 13 वटा क्षेत्रका 99 वटा मुख्य सूचकहरू, विभिन्न उपसूचकहरूका आधारमा तथ्य र तथ्याङ्क सङ्कलनको काम गर्छ। भनेपछि इन्फर्मेसन र डेटा कलेक्सनको काम हुन्छ सुरुमा। त्यसपछि सङ्कलित तथ्यहरूलाई निर्देशिकामा उल्लेखित अङ्कभारका आधारमा विश्लेषण गरी कार्यालयको स्तर वर्गीकरण गरिन्छ। भनेपछि अब तथ्यलाई विश्लेषण गरिन्छ, स्कोरका आधारमा विश्लेषण गरिन्छ र कार्यालयको रेटिङ गरिन्छ, स्तर वर्गीकरण गरिन्छ। परीक्षणको क्रममा देखिएका सबल पक्ष र सुधार गर्नुपर्ने विषयहरू समेटी परीक्षकले एउटा प्रारम्भिक प्रतिवेदन तयार गर्छ अडिटरले। त्यसरी तयार पारिएको प्रारम्भिक प्रतिवेदन वा रिपोर्ट सम्बन्धित कार्यालय प्रमुखलाई देखाइन्छ, छलफल गरिन्छ, आधिकारिक राय प्रतिक्रिया माग गरिन्छ। त्यो राय प्रतिक्रिया प्राप्त भइसकेपछि त्यो समेत समावेश गरेर जाँच गरेर परीक्षकले अन्तिम प्रतिवेदन वा रिपोर्ट तयार पार्दछन्। त्यस्तो अन्तिम प्रतिवेदन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सम्बन्धित तालुक निकायमा कार्यान्वयनका लागि पेश गरिन्छ। प्रतिवेदनमा दिएका सुझावहरूको कार्यान्वयनको जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुख र विभागीय प्रमुखको हुने व्यवस्था रहेको छ। सुधारका निर्देशनहरूको पालना भए नभएको नियमित अनुगमन र सुपरिवेक्षण गर्ने कार्य तालुक मन्त्रालयले गर्दछ। निर्देशिका बमोजिम उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालयलाई पुरस्कृत गर्ने र कमजोरलाई सुधारको अवसर दिने प्रक्रिया अवलम्बन गरिन्छ। सबै केन्द्रीय निकायलाई स्वमूल्याङ्कन गरी प्रतिवेदन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पेश गर्न लगाइन्छ। यो विधि प्रयोग गरेर हामीले अहिले व्यवस्थापन परीक्षण गर्ने हो। भनेपछि म्यानेजमेन्ट अडिट अहिले दुई किसिमबाट हुन्छ, एउटा मोफागाबाट हुने अडिट, अर्को इन्स्टिट्युसनबाट हुने सेल्फ अडिट। मोफागाले सबै निकायको अडिट गर्न त्यो ल्याकत छैन, यो चाहिँ भ्याइँदैन, उसको स्रोत साधन जनशक्तिले पनि सम्भव हुँदैन। 8000 भन्दा बढी निकाय छन्, ती सबैको अडिट गर्न नसक्ने भएर के गर्छ उसले भन्दा रिस्कको आधारमा हो अब गर्ने, उसले छनौट गर्छ सम्बन्धित निकायमा, त्यसबाका आधारमा गर्ने। अब त्यहाँबाट नभएको छुटेका अन्य निकाय सबैले आफ्नो चाहिँ सेल्फ एसेसमेन्ट गर्ने, तोकिदिएको खाका ढाँचामा सेल्फ एसेसमेन्ट गर्ने र प्रतिवेदन पेस गर्ने। यो प्रक्रिया अवलम्बन गरेर अहिले अडिट भइरहेको छ। 72 क 3 ग कार्यविधि, विगतका चाहिँ अभ्यासहरू, मुफाकाको चाहिँ परिपत्र होला, यी सबै कुराको आधारमा गरिन्छ है। ल, लेखा परीक्षण फाइनेन्सियल सेक्टर मात्रै हेर्छ उसले, पिएफएमको कुरो मात्रै हेर्छ, अरू कुरो हेर्दैन है। उसले budget, financial or economic policy, plan, budget, त्यसको अकाउन्टिङ र रिपोर्टिङ लगायतका पक्ष मात्रै हेर्ने उसले, अरू कुरो हेर्दैन काहीँ पनि महालेखाले। समग्रमा व्यवस्थापन परीक्षण सार्वजनिक क्षेत्रमा शुद्धिकरण सुदृढीकरण ल्याउने कुरा हो भनेर मैले अहिले भनिसकेँ। अब व्यवस्थापन परीक्षणका क्षेत्रहरूको जानकारी दिँदै, व्यवस्थापन परीक्षणका क्षेत्रहरूको विश्लेषण गर्दै नेपालमा व्यवस्थापन परीक्षणको समग्र पक्षको समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। अब व्यवस्थापन परीक्षणका क्षेत्रहरू के के हुन् भन्ने विषय हो। अब व्यवस्थापन परीक्षणको क्षेत्र चाहिँ अब ऐनले, नियमावलीले बोलेका विषयका अतिरिक्त सैद्धान्तिक रूपमा चाहिँ पब्लिक इन्स्टिट्युसनका वा म्यानेजमेन्टको, पब्लिक म्यानेजमेन्टको कन्टेन्ट, प्रोसेस र पर्फर्मेन्स हेर्ने हो, कम्प्लायन्स र रिजल्ट हेर्ने हो भन्ने कुरा मैले गरेँ। क्षेत्रगत रूपमा भन्दाखेरि हाम्रो अहिलेको निर्देशिकाले 13वटा क्षेत्रहरू तोकेका छ। सबभन्दा महत्त्वपूर्ण त्यसको अर्गनाइजेसन र जनशक्ति व्यवस्थापन कसरी गरिएको छ, ओएनएम ठिक छ कि छैन, दरबन्दी ठिक छ कि छैन, कार्य विभाजन ठिक छ कि छैन, दरबन्दी अनुसार कर्मचारी छ कि छैन भन्ने कुरा यसमा हेरिन्छ। त्यसै गरी कर्मचारी प्रशासन सञ्चालनको विषय हेरिन्छ। यसमा जनशक्तिको नियुक्ति, माग, पदस्थापन, सरुवा, बिदा, कारवाही, अभिलेख लगायतका विषय ठिक छ कि छैन भन्ने हेरिन्छ। त्यसै गरी वृत्ति विकास र क्षमता विकासका विषयहरू, तालिमको अवसर ठिक ढङ्गले वितरण गरेको छ कि छैन, अध्ययन विधाहरूको रेकर्ड कस्तो राखेको छ, वृत्ति विकास योजनाहरू निष्पक्ष छन् कि छैनन् भन्ने कुराको मूल्याङ्कन गरिन्छ। त्यसरी बजेट तथा आर्थिक व्यवस्थापनको क्षेत्रमा वार्षिक बजेट खर्च कति कस्तो बनाएको छ, त्यो बजेटको खर्च के कसरी भएको छ, खर्च गर्न क्षमता पुगेको छ कि छैन, अख्तियारी समय पुगेको छ कि छैन, बजेट समयमा बाँडफाँड भएको छ कि छैन, बजेट कार्यान्वयन अनुशासन कायम गरेको छ कि छैन भन्ने पाटोबाट हेरिन्छ। त्यसै खरिद तथा जिन्सी व्यवस्थापनमा खरिद योजना बनाएको छ कि छैन, बोलपत्रको प्रक्रिया र कागजात ठिक छ कि छैन, सरकारी सम्पत्तिको अभिलेख ठिक छ कि छैन, सम्पत्तिको संरक्षण प्रभावकारी रूपमा गरिएको छ कि छैन भन्ने कुरा हेरिन्छ। त्यसै सर्भिस डेलिभरीको सेक्टरमा नागरिक बडापत्रको सही तरिकाले बनाएर सही ठाउँमा राखेको छ कि छैन, सेवा दिने प्रक्रिया सरल छ कि छैन, सेवाग्राहीलाई सहज हुने गरी चाहिँ कार्य वातावरण बनाएको छ कि छैन, सेवाग्राहीको गुनासो सही तरिकाले सम्बोधन गरेको छ कि छैन भन्ने कुरा हेरिन्छ। त्यसरी सूचना प्रविधिको प्रयोगमा अनलाइन सेवा प्रवाहको अवस्था के छ, वेबसाइट अपडेट भएको छ कि छैन, विद्युतीय प्रणाली सुरक्षित छ कि छैन, त्यसको उपयोग गरेको छ कि खेर गइरहेको छ भन्ने पक्षबाट हेरिन्छ। त्यसरी अभिलेख व्यवस्थापनका सम्बन्धमा फाइलिङका वैज्ञानिक विधिहरू प्रयोग गरेका छ कि छैन, सही तरिकाले वर्गीकरण गरेका छ कि छैन, विद्युतीय अभिलेख राखेका छ कि छैन, सरकारी कागज सुरक्षाको अवस्था के छ, अनधिकृत पहुँच छ कि, गोपनीयता कायम भएको छ कि छैन जस्ता पक्ष हेरिन्छ। भौतिक पूर्वाधार र कार्य वातावरणको क्षेत्रमा कार्यालयको भवन ठिक छ कि छैन, फर्निचर सर कस्तो छ, सरसफाइ के छ, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, सेवाग्राही मैत्री कार्यस्थल छ कि छैन जस्ता विषयहरू हेरेर त्यसको जाँच गर्ने काम गरिन्छ। त्यसरी सुशासन, सदाचार, आचार संहिताको पक्षको जाँच गरिन्छ। कर्मचारीको आचरण के छ, आचरण पालनाको अवस्था के छ, भ्रष्टाचार नियन्त्रणका प्रयासहरू भएका छ कि छैनन्, कार्यालयको सदाचारिताको स्तर कस्तो छ भन्ने कुरा यसमा जाँच गरिन्छ। त्यसरी व्यवस्थापकीय काममा अनुगमन, सुपरिवेक्षण र प्रतिवेदन ठिक ढङ्गले भएको छ कि छैन, अनुगमन नियमित भएको छ कि छैन, अनुगमन भएपछि त्यसबाट सुधार भएको छ कि छैन, प्रतिवेदन कार्यान्वयन भएको छ कि छैन जस्ता कुराहरू यसमा हेरिन्छ। त्यसै गरी बेरुजु फर्स्यौट आन्तरिक नियन्त्रण कुरा हेरिन्छ। लेखा परीक्षणबाट औँल्याएका बेरुजहरू फर्स्यौट गरिएको छ कि छैन, आर्थिक जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरिएको छ कि छैन भनेर हेरिन्छ। त्यसै गरी नवप्रवर्तन र सुधारका प्रयासहरू, खास गरी सेवा प्रवाह अपनाएका नयाँ पद्धतिहरू के छन्, सृजनशील कुराहरू के छन्, रचनात्मक पक्ष के छन्, सुधारका निर्देशन कार्यान्वयन स्थिति के छ भन्ने कुराको जाँच गरिन्छ। यसरी कार्यालयको व्यवस्थापनको समग्र पक्षहरू पोलिसीदेखि, स्ट्रक्चरदेखि, ह्युमन रिसोर्सदेखि, रेकर्ड म्यानेजमेन्टदेखि, कम्युनिकेसनदेखि, तपाईँको चाहिँ बजेट एक्जिक्युसनदेखि, एसेट्स म्यानेजमेन्टदेखि, रिस्क म्यानेजमेन्टसम्मका समग्र पक्षका विषयहरू चाहिँ म्यानेजमेन्ट अडिटका क्षेत्रहरू हुन् भन्नु पऱ्यो तपाईँ है। त्यो हिसाब लेख्नु पऱ्यो। एउटा कार्यालय सम्झिने, कार्यालयमा हुने सबै कुरो सम्झिने, सबै फाँट, सबै शाखा, सबै प्रशाखा, सबै कार्यहरू, त्यो सबैको जाँच यसमा पर्दछ भन्ने कुरो हेर्ने। अब नेपालमा व्यवस्थापन परीक्षणको समग्र पक्षको समीक्षा गर्नुहोस् भनेको छ। त्यसो भइसकेपछि तपाईँले यसमा सबल पक्ष, कमजोरी सबै कुरा यसमा हेर्नु पर्यो। अब व्यवस्थापन परीक्षणको सबल पक्ष के छ भन्दाखेरि नेपालमा व्यवस्थापन परीक्षणको लागि निजामती सेवा ऐन 2049को दफा 72 क, नियमावली 2050को नियम 3 क लगायतको व्यवस्था छ। ऐन नियमावलीलाई टेकेर व्यवस्थापन परीक्षण निर्देशिका 2079 जारी गरिएको छ। यसले विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै परीक्षणका क्षेत्र र सूचकहरू निर्धारण गरेको छ। स्कोरिङ मार्क्स वितरण गर्ने काम यसले गरेको छ। यो आधारले पनि सुधार हुँदै गएको छ भन्नु पऱ्यो। सार्वजनिक निकायले प्रचलित ऐन नियम कार्यविधि पालन गर्न सचेत गराउन यसले एउटा उपयोगी माध्यमको रूपमा काम गरेको छ। सङ्गठनको सबल र दुर्बल पक्ष पहिचान गरी व्यवस्थापकीय कमजोरी सुधार गर्न यसले मार्गनिर्देशन गरिरहेको छ। नागरिक बढापत्र र सेवाग्राही सन्तुष्टिलाई प्राथमिकतामा दिएर सेवा प्रवाहमा गुणस्तर सुधार गर्न यसले दबाब दिएको छ। सूचना प्रविधिको प्रयोग र डिजिटल सेवालाई सूचकको रूपमा राखेर कार्यालयलाई आधुनिक प्रविधिमा रूपान्तरित गर्न पनि यसले उत्प्रेरित गरेको छ। केन्द्रीय कर्मचारी निकाय र तालुक मन्त्रालयले गर्ने परीक्षणले प्रशासनको जवाफदेहिता र पारदर्शिताको संस्कृति विकास गर्न मद्दत पुर्याएको छ। समावेशी प्रशासन विकास गर्न, आचरणको पालना गर्न जस्ता काम मार्फत कर्मचारी तन्त्रमा सदाचार, नैतिकता, निष्पक्षता प्रवर्धन गर्ने काम यसले गरेका छ। सार्वजनिक प्रशासन विद्यमान बिर्जु फर्स्युट र आर्थिक अनुशासन कायम गर्न पनि यसले सघाउ पुर्याउँदै आएको छ। विगतको तुलनामा परीक्षणको प्रक्रिया अहिले थप व्यवस्थित र नतिजामुखी हुँदै गएको छ भने मोफागाको चाहिँ सम्बन्धित शाखाको क्षमता समेत अभिवृद्धि हुँदै गएको छ र सेल्फ एसेसमेन्ट गर्ने निकायहरूको प्रवृत्ति समेत विस्तार हुँदै गएको देखिन्छ। यसरी हेर्दाखेरि सबल पक्ष राम्रै छ भन्नु पर्यो। विगतको तुलनामा परीक्षण प्रक्रिया थप व्यवस्थित, नतिजामुखी हुँदै गएको छ। मोफागा वा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परीक्षण क्षमता, सक्षमता अभिवृद्धि हुँदै गएको छ। केन्द्रीय मन्त्रालय निकायहरूले स्वमूल्याङ्कन गर्ने क्रम विस्तारित छ। यसरी हेर्दाखेरि नेपालमा व्यवस्थापन परीक्षणको पक्ष केही सुधार हुँदै गएको देखिन्छ भन्नु पर्यो। भनेपछि नीति छ, कानुन छ, कार्यविधि छ, संस्था सङ्गठन संरचना छ, काम पनि गरिरहेको छ, विस्तारित अवस्थामा छ र केही पक्षहरू सुधार गर्न योगदान पनि गरेका छ। यद्यपि नेपालको व्यवस्थापन परीक्षणमा कमजोरीहरू पनि छन्। मरले व्यवस्थापन परीक्षणबाट प्राप्त प्रतिवेदन र सुझावलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने बाध्यकारी संयन्त्रको अभाव छ। परीक्षक टोलीमा विषयगत विज्ञता र पर्याप्त अनुभवको कमीले गर्दा कहिलेकाहीँ सतही प्रतिवेदन तयार हुने गरेको छ। कर्मचारीको अभाव समेत हुने गरेको छ। खास गरी मोफागाको महाशाखामा कर्मचारीको अभाव समेत हुने गरेको छ। धेरै सरकारी निकायहरूमा यसलाई केवल कागजी प्रक्रिया र वार्षिक औपचारिकता पुरा गर्ने कार्यको रूपमा मात्र लिइन्छ। एउटा कागजी प्रक्रिया हो, वार्षिक औपचारिकता पुरा गर्नुपर्छ, लाइन माइलस्टोनमा राखेको हुनाले गर्नुपर्छ भन्ने मात्रै छ। कर्म निकायहरूले गर्ने, केन्द्रीय मन्त्रालय निकायले गर्ने सो मूल्याङ्कनलाई कर्मकाण्डी वा प्रभावविहीन बनाइएको छ। एउटा कर्मचारीलाई जिम्मा दियो, उसले यसो अलिअलि गर्ने, लटरपटर गर्ने प्रवृत्ति छ। सुधारका लागि दिएका निर्देशनहरूको नियमित रूपमा अनुगमन गर्ने, फलोअप परीक्षण गर्ने कार्य एकदमै फितलो छ। परिवर्तनलाई अस्वीकार गर्ने कर्मचारी तन्त्रको परम्परागत सोचले गर्दा नवीनतम सिफारिसहरू समेत लागू गर्न कठिन देखिएको छ। पर्याप्त बजेट र साधन स्रोतको अभावमा सबै निकायहरूको समयमै र गुणस्तरीय परीक्षण हुन सकेको छैन। कमजोर कार्य सम्पादन गर्ने कार्यालय वा पदाधिकारीलाई स्पष्ट दण्ड र पुरस्कृत गर्ने पद्धतिको समेत प्रभावकारी अभ्यास छैन। लेखा परीक्षण र व्यवस्थापन परीक्षणका कार्यक्षेत्रहरू कहिलेकाहीँ बाझिने गर्दा दोहोरो बनाएको समस्या पनि देखिन्छ।
प्रदेश स्थानीय तहमा व्यवस्थापन परीक्षणको स्तरीय कार्यविधि र कानुनी संरचना अझै परिपक्व भइसकेको छैन। राजनीतिक हस्तक्षेप र प्रशासनिक उदासीनताका कारण कतिपय गम्भीर सुझावहरू कार्यान्वयन नभई दराजमा थन्किने गरेका छन्। यस्ता किसिमका विविध समस्याहरूबाट हाम्रो व्यवस्थापन परीक्षण ग्रसित छ। समग्रमा भन्ने हो भने व्यवस्थापन परीक्षणलाई लिमिटेड एडमिनिस्ट्रेटिभ चेकको रूपमा मात्रै हेरिएको छ। यसलाई ब्रोडर रिफर्म एजेन्डाको रूपमा अगाडि बढाउन सकिएको छैन। त्यसकारण अब हामीले यसलाई सुपर अडिटको रूपमा, यो ब्रोडर रिफर्मको टुल्सको रूपमा अगाडि बढाउनुको व्यवस्था गर्नुपर्छ, त्यो हिसाबले अगाडि लानुपर्छ। यसले पनि हेर्छ, होइन? उसले निकालेको चाहिँ बेरुजु फर्चोटमा कति प्रयास गर्यो त कार्यालयले भनेर यसले पनि हेर्छ। ल, अब व्यवस्थापन परीक्षण प्रभावकारी नहुनुका जिम्मेवार पक्षहरू, कारणहरू र सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने छ है। अब को को जिम्मेवार छन्, किन तिनीहरूले काम गरिरहेका छैनन् भन्ने कुरो तपाईँले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यहाँ धेरैजना बकबक गर्नुभएको छ, यो एउटा ऊ पनि दिनु पर्यो। यो चाहिँ महालेखाले गर्ने पर्फर्मेन्स अडिट र यसको बिचमा के भिन्नता छ भन्ने कुरो। महालेखाले गर्ने भनेको आर्थिक कारोबारको हो। तपाईँहरूले सुन्नुभएको छ, आर्थिक कारोबारमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता कायम रहे नरहेको सम्बन्धमा महालेखाले अडिट गर्छ। तर व्यवस्थापन परीक्षणले समग्र व्यवस्थापकीय कार्यमा इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस रहे नरहेको जाँच गर्दछ। समग्र व्यवस्थापकीय कार्यमध्ये एउटा कार्य मात्रै हो, त्यो आर्थिक कारोबार वा लेखा वा साधन स्रोतसँग सम्बन्धित कार्य, यहाँ वित्तीय स्रोतसँग सम्बन्धित कार्य। यसले वित्तीय स्रोतको कुरो मात्रै हेर्दैन, यसले त ह्युमन सोर्स रिसोर्सको कुरा पनि हेर्छ, टेक्निकल रिसोर्सको कुरा पनि हेर्छ, इन्फर्मेसन रिसोर्सको कुरा पनि हेर्छ। त्यस कारणले गर्दा यसको आयाम ठुलो छ, फराकिलो छ। ऊ स्पेसियलाइज हो, यो जनरलाइज हो है। उसले स्पेसियलाइज भएर फाइनेन्सियल पर्फर्मेन्स मात्रै हेर्ने, यसले समग्र म्यानेजरियल पर्फर्मेन्स, एडमिनिस्ट्रेटिभ पर्फर्मेन्स हेर्ने हो। त्यस कारण फरक छ भन्नु पऱ्यो तपाईँले। व्यवस्थापन परीक्षण भनेको सार्वजनिक व्यवस्थापन सम्बन्धी व्यवस्था, काम र नतिजाको मूल्याङ्कन नै व्यवस्थापन परीक्षण हो। सठिक भने त्यही हो। सार्वजनिक व्यवस्थापन प्रशासन सम्बन्धी व्यवस्था, त्यसले गरेको काम र प्रक्रिया र त्यसले दिएको नतिजाको मूल्याङ्कन गर्ने व्यवस्थापन परीक्षण हो भन्नुभयो है। ल, अब व्यवस्थापन परीक्षण प्रभावकारी नहुनुका कारणहरू, जिम्मेवार पक्ष, कारण र सुधारका उपायहरूको चर्चा गर्नुहोस् भन्ने छ। अब व्यवस्थापन परीक्षण किन प्रभावकारी भएन, यसमा को जिम्मेवार छ र कारण के हो भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले 3 दशक लामो समय भयो हामीले अभ्यास सुरु गरेको, तर पनि यसले नतिजा दिन सकेका छैन। किन यस्तो भयो त भन्दा राजनीतिक नेतृत्व एउटा मुख्य कारण हो। प्रशासन सुधारका लागि राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति, स्वामित्व, अभिभावकत्व आवश्यक हुन्छ। तर राजनीतिक नेतृत्वले व्यवस्थापन परीक्षण, यसले गरेको सुधारको सुझाव, यसले दिएको प्रतिवेदनलाई ओनरसिप लिँदैन, त्यसलाई उपयुक्त ध्यान पनि दिँदैन। त्यो कारणले गर्दाखेरि सुधारका कार्यहरू छायामा परिरहेको छ। समग्र प्रशासन सुधार पनि यही कारणले छायामा परिरहेको छ। म्यानेजमेन्ट अडिटको इफेक्टिभनेसमा पनि यही कारणले चाहिँ समस्या भइरहेको छ। एउटा पोलिटिकल ओनरसिप एन्ड कमिटमेन्टको कमी। दोस्रो कारण केन्द्रीय कर्मचारी निकाय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई हामीले व्यवस्थापन परीक्षणको मूल जिम्मेवारी दिएका छौँ। तर यो निकायले वार्षिक कार्यतालिका पुरा गर्ने र बजेट सक्ने गरी औपचारिकतामा सीमित राखेका छ। त्यो कारणले गरिमा घट्या छ। अब त्यो निकायको पनि क्षमता पुगेका छैन, त्यहाँ जनशक्ति पनि धेरै छैन, साधन स्रोत पनि पर्याप्त छैन। त्यो कारण त्यो निकायको पर्फर्मेन्स कमजोर भयो। त्यसले गर्दा समग्र व्यवस्थापन परीक्षण कमजोर भएको छ। त्यसपछि सम्बन्धित निकाय, मन्त्रालय, कार्यालयका प्रमुखहरू, ती प्रमुखहरूले आफ्नो कार्यालयहरूको सुधारका सुझावहरूलाई अख्तियार गरेर त्यसलाई कार्यान्वयन गरेर सुधार गर्नुपर्नेमा कमजोरी लुकाउन प्रयास गर्ने, प्रश्न सोद्धाखेरि प्रतिरक्षात्मक व्यवहार प्रदर्शन गर्ने, आरोप तर्क देखाएर पन्छिन खोज्ने प्रवृत्ति छ वा आफ्नो गल्ती कमजोरी स्वीकार गर्नै नचाहने प्रवृत्ति छ। त्यो कारणले गर्दाखेरि पनि व्यवस्थापन परीक्षणको प्रभावकारिता कमजोर छ। अर्को अडिट टोली। अब अडिटको टोलीमा पनि विषयगत विशेषज्ञताको कमी हुने, उनीहरूलाई पर्याप्त तालिम ओरिएन्टेसन नपुग्ने, उनीहरूमा व्यावसायिक पक्ष कमजोर हुने जस्ता कारणहरूले गर्दा अब चाहिँ पर्याप्त जाँच नहुने, तथ्यमा आधारित जाँच नहुने, सतही विश्लेषण गर्ने, त्यही सतही किसिमको हचुवा किसिमको नै प्रतिवेदन दिने पद्धति पनि देखिन्छ। त्यसै गरी फलोअप युनिट वा अनुगमनकारी निकाय, अब व्यवस्थापन परीक्षण गरेर चाहिँ सुझावहरू दिइसकेपछि ती सुझाव कार्यान्वयन भयो कि भएन, निर्देशन पालना भयो कि भएन भनेर हेर्ने, निरन्तर फलोअप गर्ने, सम्परीक्षण गर्ने संयन्त्र एकदमै फितलो भयो। छुट्टै संयन्त्र बनाइएको पनि छैन, त्यही मोफागाले हेर्ने, त्यसको त्यति प्रभावकारिता छैन। त्यसै गरी यसको कानुनी संरचनाको जटिलता पनि कायमै छन्। अब निर्देशिका बनाएर केही हामीले सरलीकृत त गऱ्यौँ, स्पष्ट बनायौँ, तर सो अनुसार सम्बन्धित निकायको चाहिँ जिम्मेवारी जवाफदेहिता पनि स्पष्ट नभएको र कार्यान्वयन नगर्नेलाई दण्डित गर्ने जवाफदेहिताको स्पष्ट व्यवस्था नभएको कारणले गर्दाखेरि कार्यान्वयन पक्ष त्यति प्रभावकारी हुन सकेका छैन। कर्मचारीमा रहेको यथास्थितिवादी सोच र प्रवृत्ति, चेन्ज रेसिस्टिङ प्रवृत्ति, स्ट्याटस को प्रवृत्तिले पनि चेन्ज नहुने, सुधार नगर्ने, सधैँ उही किसिमको अवस्थामा रमाइरहने अवस्था देखिन्छ। र साधन स्रोतको न्यूनता एउटा महत्त्वपूर्ण कारण हो। 3-4 जनाको युनिटको मोफागाको महाशाखाले यो काम गर्नुपर्ने, सम्बन्धित निकायमा पनि यो काम गर्नको लागि भनेर छुट्टै साधन स्रोतको व्यवस्था गरिएको नहुने, लिडरसिपले खास ध्यान र चासो नदिने, केवल चाहिँ सम्बन्धित शाखा वा तोकिएको कर्मचारीले सेल्फ एसेसमेन्ट गर्नुपर्ने जस्ता कारणहरूले गर्दाखेरि पनि यो चाहिँ त्यति प्रभावकारी हुन सकेको छैन। त्यस कारण यी विभिन्न पक्षहरूमा रहेका कारणहरूले गर्दाखेरि व्यवस्थापन परीक्षण प्रभावकारी भएन भन्नु पर्यो है। व्यवस्थाको कुरो यहीँ माथि आइसक्यो, सबै ऐन नीति कानुन आएको, संस्था सङ्गठन आएको, प्रक्रियाको कुरो आएको, त्यहाँभन्दा के चाहियो? सार्वजनिक प्रशासनको व्यवस्थापन नि हेर्छ गुरु भन्ने, व्यवस्थापनै हेर्ने भएर त व्यवस्थापन परीक्षण हो। म्यानेजमेन्ट हेर्ने, म्यानेजमेन्ट भनेको पोस्ट कर्भ हेर्ने, पोलिसी प्लान ठिक छ कि छैन, अर्गनाइजेसन ठिक छ कि छैन, स्टाफिङ ठिक छ कि छैन, कन्ट्रोलिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ, बजेटिङ ठिक छ कि छैन, सबै कुरा हेर्ने, त्यसको जाँच गर्ने भएर नै यो व्यवस्थापन परीक्षण भयो। खोइ कति दरबन्दी छ मलाई थाहा भएन है, तर थोरै छ। पक्षको एक्चुअल मिनिङ के हुन्छ भन्छ, अब पक्षको मिनिङतिर लाग्नु परेन। कुन कुन पक्षमा सेक्टरमा समस्या कहाँ छ भनेको, कहाँ छ त्यहीँले नेतामा समस्या छ, नेतृत्वमा समस्या छ, कार्यालयमा समस्या छ, केन्द्रीय निकायमा समस्या छ, प्रक्रियामा समस्या छ, साधन स्रोतमा समस्या छ, इकोलोजीमा समस्या छ, अडिटरमा समस्या छ भनेपछि यही हो पक्ष भनेको। कहाँ समस्या छ त्यसलाई पक्ष भनेको, क्लस्टरिङ गरेर लेख भनेको, पक्ष पनि छुट्याऊ भनेको, नत्र सिधै यो समस्या छ लेखे हुन्थ्यो, यो कारण छ लेखे हुन्थ्यो, यहाँ यो कारण छ भनेर लेख्नु पर्यो, यहाँ यो कारण छ, योसँग सम्बन्धित यो कारण छ भनेर लेख्ने पक्ष भने ठाउँ अनुसार हुन्छ। काहीँ राजनीतिक, आर्थिक, प्रशासनिक जस्ता आयामहरू पनि पक्ष हुन्छ, काहीँ नीति, कानुन, संस्था संरचना, व्यवहार, संस्कृति पनि पक्ष हुन्छ। अब हेरेर काहीँ संलग्न हुने अवयवहरू पनि पक्ष हुन्छ, पात्र पनि पक्ष हुन्छ है। नतिजा दिन नसक्ने निकाय खारेज गरेर राम्रो होला नि भन्ने यस्तो गरेर कहाँ हुन्छ? नतिजा दिने निकाय खारेज गर्ने, त्यसो भए त नतिजा नदिने बाबुआमा खारेज गर्नु पर्यो, नतिजा नदिने छोराछोरी खारेज गर्नु पर्यो। यो रेडिकल सोच हो, यस्तो रेडिकल सोचमा जाने होइन। आवश्यक छ भने राख्ने, सुधार गर्ने, आवश्यक छैन भने चाहिँ नराख्ने। आवश्यक हो कि होइन, त्यसको काम छ कि छैन, त्यसको जिम्मेवारी सही हो कि होइन, त्यो भएन भने त्यो कार्य जिम्मेवारी कसले सम्पादन गर्छ, त्यो कुरो हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। फङ्सनको लागि निकाय राख्ने हो, फङ्सन गरेन भने किन गरेन पहिचान गर्ने, नसकेर गरेन क्षमता विकास गर्ने, सक्ने जानाजान गरेन भने कारवाही गर्ने, दण्डित गर्ने व्यक्तिलाई, निकायलाई चाहिँ दण्डित गर्ने होइन, त्यहाँ बसेका मान्छेलाई, तपाईँ हामी जस्ता स्वाट कर्मचारीलाई कारवाही गर्ने।
दोहोरो पर्या निकाय खारेज गर्ने। त्यो रक्षात्मक व्यवहार भनेको यही हो। अहिले तपाईँ ठिक हुनुहुन्न भने मैले भने म किन ठिक छैन, तपाईँ पो खराब हो, तपाईँ पो बदमास हो भनेर चाहिँ प्रतिरक्षामा उत्रने, इलजिकल कुतर्क गर्ने भन्न खोजेको, तर्क छैन कुतर्क गर्ने, त्यसलाई भनेको। क्षमता विकास, क्षमता विकास जेमा क्षमता पुगेको छैन त्यसै क्षमता बढाउने, ज्ञान छैन भने ज्ञान दिने, सिप छैन भने सिप दिने, साधन स्रोत पुगेको छैन भने साधन स्रोत दिने, तथ्याङ्क छैन भने तथ्याङ्क प्रणाली सुदृढ गर्ने, त्यही हो। भ्यालु फर मनी भनेको समग्रमा भ्यालु फर मनी हेर्ने पब्लिक फाइनेन्सले हेर्छ, उता महालेखाले। यहाँ चाहिँ पोलिसी रिजल्टमा गयो गएन भनेर हेर्ने हो। गभर्मेन्टको पोलिसी नतिजामा बदलियो कि बदलिएन भनेर हेर्ने है। ल, सुधारका लागि गर्नुपर्ने कार्यहरू के के हुन् त, क्षेत्रगत कार्यहरू भन्ने कुरा हेरौँ। अब व्यवस्थापन परीक्षणलाई नतिजामुखी बनाउन विभिन्न क्षेत्रमा ध्यान सुधारात्मक कार्यहरू गर्नुपर्छ। नीतिगत र कानुनी क्षेत्रमा सुधार गर्नु पर्यो। नीतिगत र कानुनी क्षेत्रमा के गर्ने भन्दाखेरि अहिलेको चाहिँ व्यवस्थापन परीक्षण सम्बन्धी ऐन, नियमावली र कार्यविधिमा जवाफदेहिता थप स्पष्ट गर्नु पर्यो। सुझावको कार्यान्वयन गर्ने र नगर्नेहरू विभेद कसरी हुन्छ भन्ने कुरा स्पष्ट पार्नु पर्यो। व्यवस्थापन परीक्षणबाट देखिएका सुधारहरू कार्यान्वयन नगर्नेलाई हुने कारवाहीको व्यवस्था गर्नु पर्यो। तिनै तहको लागि एकीकृत तर विस्तृत किसिमको व्यवस्थापन परीक्षण मापदण्ड बनाउनु पर्यो। तीन तहको लागि एकीकृत तर विस्तृत भनेको सिङ्गल गाइडलाइन हुनु पर्यो, तर उनीहरूले त्यो गाइडलाइनभित्र रहेर फरक फरक किसिमको चाहिँ मापदण्ड बनाउन पाउने गरी दिनु पर्यो हामीले। त्यसै गरी संस्थागत र संरचनागत क्षेत्रमा पनि सुधार गर्नु पर्यो। त्यो भनेको अब अहिले हामीले यसलाई चाहिँ सङ्घीय मामिलाको एउटा महाशाखा बनाएका छौँ। अझै पहिला त उपसचिवले मात्रै हेर्ने थियो, अहिले अलिकति सहसचिवसम्मले हेर्ने बनाएको छ। यसलाई त्योभन्दा माथि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राखेर सचिवले हेर्ने व्यवस्था गर्यो भने अर्को सचिवको जाँच अनि सहसचिवले उपसचिवले कसरी गर्छ? त्यही भएर यो सचिव स्तरमै राखेर गऱ्यो भने बढी प्रभावकारी हुन्छ। स्थायी र शक्तिशाली इकाइको रूपमा यसलाई अगाडि सार्नुपर्छ है। त्यो हिसाबले वा मफाकाकै हो भने त्यसलाई पनि थप सुदृढीकरण गर्नु पर्यो, थप अधिकार सम्पन्न बनाउनु पर्यो, त्यो हिसाबले लानुपर्छ। र परीक्षणका विभिन्न विज्ञहरू सम्मिलित रोस्टर तयार गरेर व्यावसायिक टोली परिचालन गर्नु पर्यो। अब शाखा महाशाखामा थोरै जनशक्ति भए पनि उसले विज्ञहरू परिचालन गर्न सक्ने गरी विज्ञहरूको रोस्टरिङ गरिदिनु पर्यो, नेटवर्किङ गरिदिनु पर्यो र सो आधारमा जनशक्ति परिचालन गर्न सक्ने गरी हामीले व्यवस्था मिलाइदिनु पर्छ। त्यसरी टेक्नोलोजी र इनोभेसनको सेक्टरमा पनि हामीले सुधार गर्नु जरुरी छ। त्यो भनेको अब म्यानेजमेन्ट अडिटलाई म्यानुअल अडिट बनाउने होइन, यसलाई डिजिटल अडिट बनाउनु पर्छ। कार्यालयले ती 13वटा क्षेत्रमा 79वटा सूचकमा के के काम गर्यो भनेर चाहिँ वेबसाइटमा चाहिँ रिपोर्टिङ हुने, रेकर्डिङ र रिपोर्टिङ हुने व्यवस्था मिलाउने र त्यसको आधारमा अडिट गर्ने गरी डिजिटल अडिटमा यसलाई लिएर जानुपर्छ, फेसलेस अडिटमा लिएर जानुपर्छ। एआईको प्रयोग गरेर रिस्क एनालिसिस गर्नुपर्छ। सबै निकायको तपाईँको चाहिँ कार्य सम्पादन सूचकहरूको अवस्थाको सम्बन्धमा एआई जस्ता टेक्नोलोजी प्रयोग गरेर अब रिस्क एनालिसिस गर्ने र हाई रिस्क भएकाहरूको चाहिँ फिल्डमा गएर चाहिँ परीक्षण गर्ने, अन्यको अनलाइन मात्रै परीक्षण गर्ने, कसैको सेल्फ एसेसमेन्ट मात्रै गर्ने जस्ता काम के आधारमा गर्ने त भन्दा अब रिस्कको आधारमा गर्नुपर्छ। त्यसको लागि रिस्क अटोमेसन सिस्टमहरू विकास गर्नुपर्छ। त्यो हिसाबले हामीले सुदृढ बनाउनु पर्यो। त्यसको लागि तपाईँले व्यवस्थापन परीक्षण ड्यासबोर्ड निर्माण गर्नुपर्छ। व्यवस्थापन परीक्षण ड्यासबोर्ड चाहियो। व्यवस्थापन परीक्षण डिजिटल ड्यासबोर्ड र रिस्क प्रोफाइलिङ गर्नुपर्छ। कुन कार्यालयमा बढी रिस्क छ त्यहाँ केन्द्रित हुने। यो हिसाबले सुधार गर्नु पर्यो। इन्फर्मेसन छैन, डाटा छैन, रिस्क थाहा छैन, त्यत्तिकै कुन कार्यालयको गर्ने भनेर चाहिँ यो दुईटा औँलो ठोक्काउँदै गरे जस्तो होइन नि यो, होइन? काम फरक फरक भएपछि फरक फरक निकायले गर्नु पर्यो है। ड्यासबोर्ड भनेको सूचना पाटी जस्तो, डिजिटल सूचना पाटी।
सबै 13वटा क्षेत्रका 99वटा सूचक जो छ, त्यो सूचकमा कुन निकायले के गरेको छ भन्ने कुरो ड्यासबोर्डमा हेर्न मिल्नु। अनि त्यसको आधारमा ट्याक्क एआईले रिस्क गर्छ। त्यो रिस्कको आधारमा कार्यालयको रिस्क प्रोफाइलिङ गर्नु पऱ्यो। यो हाई रिस्कमा, यो लो रिस्कमा, यो मिडियम रिस्कमा भनेर निकाल्नु पऱ्यो। त्यसको आधारमा अनि अडिट प्लान बनाएर जाने भनेको। त्यसरी ह्युम्यान रिसोर्स र व्यवहारिक क्षेत्रमा पनि सुधार गर्नु पऱ्यो। अब व्यवस्थापन परीक्षण महाशाखामा बस्ने कर्मचारीलाई पनि क्षमता विकास गर्नु पऱ्यो। तपाईँले अडिट गर्न जाने अडिटरको पनि क्षमता विकास, व्यावसायिकता विकास, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्नु पऱ्यो। राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पऱ्यो, कमजोरलाई क्षमता विकास गर्नु पऱ्यो, बदमासलाई कारवाही गर्नु पऱ्यो है। त्यो हिसाबले हामीले यसमा सुधार गर्नुपर्दछ। त्यसै गरी सेवा प्रवाह र नागरिकको क्षेत्रलाई पनि जोड दिनु पऱ्यो। त्यो भनेको व्यवस्थापन परीक्षणलाई सहभागितामूलक बनाउने, नागरिक मूल्याङ्कनलाई पनि यसमा जोड्ने, सेवाग्राहीहरूको फिडब्याकलाई पनि यसमा जोड्ने काम गर्नु पऱ्यो। र परीक्षणका मुख्य निष्कर्ष वा रिपोर्टलाई सार्वजनिक गर्ने, सार्वजनिक गरेको रिपोर्टलाई नागरिकले पनि खबरदारी गर्ने, निगरानी गर्ने पद्धतिलाई पनि आत्मसात गर्नु पऱ्यो र त्यसको आधारमा कार्यान्वयन गर्नमा जोड दिनु पऱ्यो। समग्रमा क्वालिटी अडिट गर्ने र अडिटको रिपोर्ट कार्यान्वयन गर्ने गरियो भने व्यवस्थापन परीक्षणमा जे कमजोरी छ त्यो सुधार भएर अपेक्षित परिणाम चाहिँ प्राप्त गर्न सकिन्छ है। तर के गर्नुपर्ने रहेछ भन्दाखेरिमा जे चाहिँ अहिले ग्याप छ त्यो पहिचान गरेर सुधार गर्नु पर्यो। ल, अब व्यवस्थापन परीक्षण र कार्यमूलक लेखा परीक्षण, म्यानेजमेन्ट अडिट र पर्फर्मेन्स अडिट बिचको भिन्नता के छन्? महालेखाले गर्ने पर्फर्मेन्स अडिट र सामान्यले गर्ने व्यवस्थापन परीक्षण बिचको भिन्नताहरू का केही चर्चा गरौँ हामी। हुनलाई दुवै अडिट हो है, दुवैले सार्वजनिक सङ्गठन सुधारमै केन्द्रित हुन्छ, तर यिनीहरू बिचमा विशिष्टीकृत भिन्नताहरू छन्। व्यवस्थापन परीक्षणले सङ्गठनको समग्र म्यानेजमेन्ट पक्ष, नीति, प्रक्रियाको जाँच गर्छ, तर कार्यमूलक लेखा परीक्षणले वित्तीय क्रियाकलापको उपलब्धि र नतिजाको मात्रै विश्लेषण गर्छ। वित्तीय क्रियाकलापको मात्रै, वित्तीय घटनाको मात्रै, वित्तीय कारोबार, त्यसको अभिलेख, त्यसको लेखा र प्रतिवेदनको मात्रै जाँच गर्छ। क्षेत्रगत रूपमा हेर्दा व्यवस्थापन परीक्षणले मूलत गैर आर्थिक पक्षको विश्लेषण गर्छ, प्रशासनिक कार्यविधिको परीक्षण गर्छ, तर कार्यमूलक लेखा परीक्षणले आर्थिक स्रोत उपयोगमा इकोनोमी इफिसियन्सी र इफेक्टिभनेस कायम भए नभएको हेर्छ। आर्थिक स्रोत साधन प्रयोगमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता भए नभएको हेर्ने पर्फर्मेन्स अडिट वा कार्यमूलक लेखा परीक्षण हो। निकायको आधारमा व्यवस्थापन परीक्षण कार्यकारी अङ्ग वा तालुक निकायले गर्छ, हामी कहाँ मोफाकाले गर्छ भने कार्यमूलक लेखा परीक्षण संविधान निकाय महालेखा परीक्षक कार्यालयबाट हुन्छ। कानुनी आधारमा भिन्नता छ। व्यवस्थापन परीक्षण निजामती सेवा ऐन नियमावली सो अन्तर्गत बनेका कार्यविधि निर्देशिका अनुसार गरिन्छ, तर कार्यमूलक लेखा परीक्षण संविधान सो अन्तर्गत बनेको लेखा परीक्षण सम्बन्धी ऐन, आर्थिक कार्यविधि सम्बन्धी ऐन बमोजिम सञ्चालन हुन्छ। समयका हिसाबले हेर्दाखेरि म्यानेजमेन्ट अडिट जुनसुकै बेला गर्न सकिन्छ, छड्के अडिटको रूपमा, आंशिक अडिटको रूपमा, जसरी पनि गर्न सकिन्छ। तर कार्यमूलक लेखा परीक्षण सामान्यतया सम्बन्धित कार्यक्रम सम्पन्न भइसकेपछि वा आर्थिक वर्ष समाप्त भएपछि मात्रै गरिन्छ। प्रतिवेदन उपयोगको हिसाबले हेर्दा व्यवस्थापन परीक्षणको प्रतिवेदन प्रशासन सुधारमा काम लाग्छ, आन्तरिक व्यवस्थापन सुधारमा प्रयोग गरिन्छ भने कार्यमूलक लेखा परीक्षणको प्रतिवेदन संसदमा पेश गरिन्छ, सार्वजनिक लेखा समितिमा छलफल गरिन्छ र समग्र वित्त व्यवस्थापन सुधारका लागि काम लाग्छ। मुख्य जोड केमा दिन्छ भन्दा व्यवस्थापन परीक्षणले कानुनको पालना ठिक छ कि छैन, कर्मचारीको आचरण ठिक छ कि छैन भन्ने कुरामा जोड दिन्छ भने कार्यमूलक लेखा परीक्षणले खर्चको औचित्य ठिक छ कि छैन र खर्चबाट प्रतिफल प्राप्त भयो कि भएन भन्ने कुरामा जोड दिन्छ। जवाफदेहिताको हिसाबबाट हेर्दा व्यवस्थापन परीक्षणले सङ्गठनभित्रको व्यवस्थापकीय जवाफदेहिता, म्यानेजरियल अकाउन्टेबिलिटी, एडमिनिस्ट्रेटिभ अकाउन्टेबिलिटीको खोजी गर्दछ, तर कार्यमूलक लेखा परीक्षणले राज्यको कोषप्रतिको वित्तीय जवाफदेहिता, फाइनेन्सियल अकाउन्टेबिलिटीको खोजी गर्दछ। यसर्थ पर्फर्मेन्स अडिट वा महालेखाले गर्ने लेखा परीक्षण र सामान्य प्रशासन मन्त्रालयले गर्ने लेखा परीक्षणबीच धेरै भिन्नताहरू रहेको छ भनेर लेख्नु पर्यो। यही कुरो होइन, तपाईँहरू बुझिएन भने ल भनेपछि धेरै कुरामा भिन्नता छ। अब कहिलेकाहीँ फेरि समानता भन्यो भने के गर्ने? समानता भन्यो भने दुवैको उद्देश्य सार्वजनिक क्षेत्रको सुशासन कायम गर्ने, कार्य सम्पादनलाई प्रभावकारी बनाउने, गरिमा उच्च बनाउने, साधन स्रोतको सदुपयोग सुनिश्चित गर्ने, अनियमितता, हिनामिना, दुरुपयोग, गलत कार्यहरू नियन्त्रण गर्ने कुरा दुवैको साझा कुराहरू हुन् भनेर लेख्नु पर्यो। समानता लेख्न जहिले पनि सजिलो हुन्छ, साझा कुरो लेखिदिने है। रिस्क प्रोफाइलिङ भनेको रिस्कमा high risk, low risk, medium risk छुट्याउने भनेको। पहिला रिस्क थाहा हुनु पऱ्यो, रिस्क थाहा भएपछि बल्ल हुन्छ। अब रिस्क थाहा पाउनु म्यानुअली गर्ने वा एआई प्रयोग गरेपछि उसले निकालिदिइहाल्छ। 13 सेक्टरको 99 इन्डिकेटरमध्ये कुन कार्यालयमा बढी डेभिएसन छ, कमजोरी छ, त्यो हाई रिस्कमा पऱ्यो। जहाँ चाहिँ राम्रो छ, ठिकै छ, त्यो लो रिस्कमा पऱ्यो। त्यो हिसाबले निकाल्ने। अब व्यवस्थापन परीक्षणका प्रमुख चुनौतीहरू के के हुन्? माथि भनिसकेका छौँ हामीले। कानुन र बाध्यकारी संयन्त्रको अभाव छ। अहिलेको कानुनले कारवाही गर्ने कुरा स्पष्ट पारेको छैन। प्रशासनिक बेरुजु निक्ल्यो भने त्यो बेरुजुको व्यवस्थापन गर्ने सम्बन्धमा कसरी जिम्मेवार बनाउने, का समूहमा जोड्ने कुराहरू स्पष्ट भएन र त्यसलाई फलोअप गर्ने, दण्ड सजाय दिने बाध्यकारी संयन्त्र पनि छैन। अहिले दक्ष जनशक्तिको अभाव छ। मोफागामा पनि दक्ष जनशक्तिको अभाव छ। सम्बन्धित निकायमा सेल्फ एसेसमेन्ट गर्ने दक्ष जनशक्तिको पनि अभाव छ। अडिट गर्दै हिँड्ने अडिटरको पनि क्षमता विकासको पक्ष कमजोर छ। अर्को यो औपचारिकता, कर्मकाण्डी, टालटुले खालको छ। कोही कामका लागि काम गर्ने, सकाउनका लागि काम गर्ने प्रवृत्तिको मात्रै छ। यसलाई हामीले इफेक्टिभ बनाउने, नतिजामूलक बनाउने, सुधारको प्रमुख टुल बनाउने कुरा अझै पनि चुनौतीपूर्ण छ। अर्को चेन्ज रेसिस्टिङ प्रवृत्ति हाम्रो मुख्य चुनौतीको रूपमा देखा परेको छ। कर्मचारीहरू सुध्रिन नखोज्ने, जिम्मेवार नबन्ने, आफ्नो कार्यक्षेत्रका विषयमा त्यति नटेर्ने, अख्तियार छ भने अलि डराउने, अब म्यानेजमेन्ट अडिटसँग डराउँदै नडराउने त्यो प्रवृत्ति देखिन्छ। त्यसै गरी फलोअपको कमी छ। एकचोटि अडिट गर्यो, रिपोर्ट लग्यो, दराजमा थन्क्यो, सक्यो। अब त्यसलाई चाहिँ रिपोर्ट कार्यान्वयनमा लैजाने, त्यसको फलोअप गर्ने, त्यसको अभियान चलाउने, नगर्ने कान निमट्ने प्रवृत्ति छैन। त्यसै गरी साधन स्रोतको चुनौती पनि छ। थरी थरी काम गर्नुपर्ने छ। थरी थरी काममा विभिन्न किसिमको साधन स्रोत परिचालन गर्नुपर्ने छ। साधन स्रोतको न्यूनता छ, सीमितता छ र भएको साधन स्रोतको सदुपयोग गर्ने चुनौती पनि कायमै छ, गर्न सकेका छैनौँ हामीले। अर्को विश्वसनीयतामा पनि चुनौती छ। सबै निकायको रेकर्ड राम्रो छैन, रिपोर्ट राम्रो छैन, एकरूपता पनि कायम छैन। त्यस कारणले गर्दा राम्रो डेटाको एभाइलेबिलिटी नहुँदा हाम्रो परीक्षणको विश्वसनीयता खस्किएको छ, हाम्रा प्रतिवेदनको क्वालिटी खस्किएको छ। किन भन्दा डेटा रिलायबल नभएको कारणले गर्दा इन्फर्मेसनै सही नभएपछि एनालिसिस सही हुन सक्दैन। पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ इग्नोरेन्स र हस्तक्षेप छ। अनावश्यक किसिमको हस्तक्षेप वा इग्नोरेन्सको अवस्था छ। सुधारमा कसैले जोड नदिने अवस्था छ। मन्त्री होस् वा सचिव, उनीहरूलाई अन्य कुरामा ध्यान छ। म्यानेजमेन्ट अडिट भयो कि भएन, यसले सुधार के दियो, सुझाव के दियो भन्ने कुरालाई उपेक्षा गरिएको अवस्था छ र त्यो अनुसार सुधार गरौँ भन्दा पनि आफ्नो मनअनुसार सुधार गर्नुपर्ने, आदेश र निर्देशनमा चाहिँ संस्था चलाउन खोज्ने प्रवृत्ति छ। त्यसरी तीन तहमा समन्वयको पनि कमी छ। तिनै तहको म्यानेजमेन्ट अडिटलाई एउटै मापदण्डमा, कार्यविधिमा आधारित बनाएर, एकरूपतामा आधारित बनाएर, तीन तहको भोलि ड्यासबोर्ड बनाएर, रिस्क प्रोफाइलिङ गरेर, एकीकृत रिपोर्ट निकालेर त्यसमा बहस पैरवी गर्न सकिने खालको अवस्था अहिले बनिसकेका छैन। र अर्को चाहिँ अडिटलाई टेक्नोलोजी बेस्ड बनाउनु चुनौतीपूर्ण छ। अघि मैले भने जस्तो डिजिटल ड्यासबोर्ड छैन, रेकर्ड र रिपोर्ट डिजिटल्ली हुने व्यवस्था छैन। त्यो भयो भने त्यसमा एक्सेसको व्यवस्था छैन, इन्टिग्रेसनको व्यवस्था छैन। त्यो कारणले गर्दाखेरि डिजिटल अडिट हुन सकेका छैन। अनलाइन अडिट, फेसलेस अडिट गर्न सक्ने अवस्था बनिसकेको छैन। त्यसको लागि थप लगानी, सिप विकास आवश्यक छ। यी पक्षमा सुधार नभइकन हुँदैन भनेर लेख्नु पर्यो। अब तपाईँहरूका कुरा हेरौँ। यो प्रशासन सुधार त अघि हिजो गरिसकेको छ, त्यतातिर नजाउँ। अब म्यानेजमेन्ट अडिटमा यति कुरो हुँदाखेरि तपाईँहरूलाई केही थप जानकारी चाहिएको छ भने भन्नु पर्यो। फरक लेख्दा आधार राम्रो कि आधार नलेखेर? आधार लेखेर राम्रो, के आधारमा फरक लेखे? अर्थमा फरक, उद्देश्यमा फरक, गर्ने निकायमा फरक, कानुनी आधारमा फरक, समय सीमामा फरक, हेरिने विषयमा फरक, प्राथमिकताको क्षेत्रमा फरक भएर तपाईँले छुट्याएर लेख्ने। त्यसो भएपछि तपाईँ स्पष्ट हुनुहुन्छ भन्ने अर्थ लाग्छ। अर्कोको भन्दा तपाईँलाई 0.5 बढी अङ्क दिन्छ। हो, प्राथमिकीकरण गर्ने, रिस्कको आधारमा प्राथमिकीकरण गर्ने भनेको। अब जे प्रभावकारी छ त्यसलाई सबै काम दिने भनेर हुन्छ? कामको छुट्टै सीमा हुन्छ, मर्यादा हुन्छ है, अख्तियारले दिने कुरा होइन। चुनौती सकारात्मक लेख्ने, तर अब सधैँ ट्रेडिसनल्ली त्यही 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 भाषा प्रयोग गर्नुपर्छ भन्ने छैन। अगाडि लेखाएको छ त, प्रविधि मैत्री बनाउने चुनौती हो है। बनाउनु, गर्नु, दिनु, हुनु, खानु, ल्याउनु भनेर भन्छौँ हामी, तर त्यस्तिकै ट्रेडिसनल भएर लेख्नुपर्छ भन्ने छैन। तपाईँले कुरो र विषयवस्तु राम्रोसँग लेख्यो भने हुन्छ, त्यसमा त्यति धेरै तनाव लिनु पर्दैन। ल, फरक त मैले अहिले भनिसकेँ। म्यानेजमेन्ट अडिट र फाइनेन्सियल अडिट धेरै हिसाबले फरक छ। म्यानेजमेन्ट अडिटको उद्देश्य म्यानेजरियल इफिसियन्सी हेर्ने हो, फाइनेन्सियल अडिटको उद्देश्य फाइनेन्सियल इफिसियन्सी हेर्ने हो। म्यानेजमेन्ट अडिटको क्षेत्र ब्रोड छ, बढी नन इकोनोमिक, नन फाइनेन्सियल सेक्टरमा केन्द्रित छ। फाइनेन्सियल अडिट र पर्फर्मेन्स अडिटको उद्देश्य लिमिटेड छ, फाइनेन्सियल सेक्टर, ट्रेजरी, रिसोर्स युटिलाइजेसनको कुरो हेर्ने हो, आर्थिक वा वित्तीय पक्ष हेर्ने हो। गर्ने निकाय फरक छन्। म्यानेजमेन्ट अडिट मोफाकाले गर्छ, फाइनेन्सियल अडिट ओएजीले गर्छ। कानुन फरक छन्। म्यानेजमेन्ट अडिट निजामती सेवा ऐन नियमावली अनुसार गरिन्छ। फाइनेन्सियल अडिट लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि ऐन बमोजिम गरिन्छ। गर्ने म्यानेजमेन्ट अडिट जुनसुकै बेलामा छड्के, आकस्मिक, नियमित जुनसुकै तरिकाले गर्न सकिन्छ। फाइनेन्सियल अडिट जनरल्ली काम सकेपछि, आर्थिक वर्ष अन्त्य भएपछि गरिन्छ। म्यानेजमेन्ट अडिटको रिपोर्ट कार्यपालिकामा पेस गरिन्छ, कार्यपालिकाले कार्यान्वयन गर्छ। फाइनेन्सियल अडिटको रिपोर्ट संसदमा लेखा समितिमा पेस गरिन्छ, संविधान निकाय कुरो हो। कति फरक छ? फरक छ। अडिटरहरू फरक छन् भनेपछि धेरै आधारमा फरक छ भन्नु पर्यो। ल, यो प्रदेश र स्थानीयमा के के छ भन्ने त्यहाँको सुशासन ऐन र निजामती सेवा ऐनमा यो कुरा छोया छन् सङ्घको कपी गरेको कारणले गर्दा, तर थप विस्तृत चाहिँ के छ भन्ने मलाई पनि थाहा छैन। तपाईँहरूले आवश्यकता हो भने हेर्नुहोला, किनभने संस्थागत भइसकेका छैन, सबैले लागू गरेका छैनन्, उनीहरूलाई स्ट्यान्डर्ड मापदण्ड हामीले तोकिदिएका पनि छैनौँ। त्यो कारणले गर्दा कार्यान्वयन भएको छैन। तलको कुरा गर्दा यद्यपि सङ्घको फोटोकपी गरे हुनाले निजामती सेवा ऐन र त्यहाँको सुशासन ऐनमा व्यवस्थापन परीक्षणका विषय चाहिँ समावेश छ। ठिक छ, ठिक छ। धेरै ढाँचा फर्म्याट यो कुरामा भन्दा विषयवस्तु छोड्ने, विषयवस्तु जानेपछि त्यो त मिलाइहाल्नु नि। यही हो, फाइनेन्सियल वा performance audit versus management audit एउटै हो। महालेखाले गर्ने लेखा परीक्षण र व्यवस्थापन परीक्षणको फरक भनेको अङ्ग्रेजीमा जे जे भने नि है, लेखा परीक्षण र व्यवस्थापन परीक्षणको फरक भनेर भन्ने। ल, अब आजलाई यति नै गरौँ महोदयहरू। अब व्यवस्थापन परीक्षण छोटो मिठो च्याप्टर हो। चार पाँचवटा प्रश्नको तयारी गरेपछि यसको सबै कभरेज हुन्छ। अब लिजा भनेको सेल्फ इभ्यालुएसन एउटा टेक्नोलोजी हो, सेल्फ इभ्यालुएसन फ्रेमवर्क हो। सङ्घमा सेल्फ एसेसमेन्ट गरे जस्तै त्यसलाई त्यो सेल्फ एसेसमेन्ट फ्रेमवर्कलाई मान्न सकिन्छ। एफआरए भनेको फिड्युसियरी रिस्क एसेसमेन्ट हो, यो एउटा पक्ष मात्रै हो है। वित्तीय सुशासन जोखिम हो फिड्युसियरी रिस्क भनेको।
त्यस कारण यसले पूर्ण रूपमा व्यवस्थापन परीक्षणको कुरोलाई कभरेज गर्दैन, गर्न सक्दैन, तथापि केही अंश हेर्छ। बरु लिजा चाहिँ अलिकति हो, लिजा हो, तर लिजा चाहिँ सेल्फ एसेसमेन्ट फ्रेमवर्क हो। कन्टेन्ट जानेपछि ढाँचामा लेख्ने कुरा तपाईँहरूले गरिहाल्नुहुन्छ। ल, फिडुसियरी रिस्क भनेको वित्तीय जोखिम, सुशासन जोखिम। त्यो भनेको तपाईँले इन्टेन्सनल्ली गलत काम गर्नुभएको छ कि छैन भनेर हेर्ने, भ्रष्टाचार गर्नुभएको छ कि छैन, साधन स्रोतको दुरुपयोग छ कि छैन भनेर हेर्ने, त्यसलाई भन्छ फिडुसियरी रिस्क। साधन स्रोतको दुरुपयोगसँग सम्बन्धित विषयहरू त्यसमा हेर्ने। अब यो क्यान्टिलिभर अर्गनाइजेसन किन चाहियो हजुरलाई? ल, आजलाई यति नै गरौँ साथीहरू, अब बाँकी कुरा अरू दिन गरौँला। यसको विगतका प्रश्नहरू एकचोटि सर हेरेर आउनुहोस्, केही छुट्याएर छ भने भोलि सुरुमा यसको चाहिँ अलिकति हेरेर अनि जाउँला।